नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहालले पछिल्लो समय वामपन्थी एकताको रटान लगाउने गरेका छन्। उनले सम्पूर्ण वामपन्थी दलहरू एकताको लागि तयार रहेको बताउने गरेका छन्। उनले यसो भन्दै गर्दा विशेष गरी समाजवादी मोर्चाका घटक दलहरू नेकपा एकीकृत समाजवादी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीबीच एकता हुने सम्भव देखिएको छ। माओवादीका संयोजक प्रचण्डले कार्तिक अन्तिम सातासम्म वामपन्थी एकता हुने दावी गर्दै गर्दा एकीकृत समाजवादीले पनि प्रचण्डको बोलीप्रति पूर्ण रूपमा समर्थन जनाएको छ। दुवै पार्टीका अध्यक्षबीच नै एकताका लागि उच्च स्तरको समझदारी भएपछि त्यसलाई अन्य नेताहरूले समेत समर्थन जनाउँदै आएका छन्। बुधबारदेखि बस्ने नेकपा एकीकृत समाजवादीको केन्द्रीय कमिटिको बैठकले पनि पार्टी एकताको विषयमा व्यापक छलफल गरेर निष्कर्षमा पुग्ने बताइएको छ। तर माओवादीसँगको एकताको विषयलाई लिएर पार्टीमा भने एकमत छैन। सम्मानित नेता झलनाथ खनाल सहित घनश्याम भूषाल माओवादीसँग एकता गर्न नहुने पक्षमा छन्। उनीहरू माओवादी भन्दा पनि एमालेसँग एकता गर्नुपर्ने पक्षमा देखिएका छन्। उनीहरूको असन्तुष्टिका बावजुद पनि माओवादीसँगको एकताबाट पछि नहट्ने माधव कुमार नेपाल पक्षका नेताहरूले बताउने गरेका छन्। यस्तो अवस्थामा बुधबारबाट सुरु हुने केन्द्रीय कमिटिको बैठकबाट सबै समस्या हल हुने उपाध्यक्ष जगन्नाथ खतिवडा बताउँछन्।
हरेक पटक यस्तो हुन्छ, सबै प्रकारका एकताहरूमा यस्तै बनिरहेको हुन्छ। एउटा सन्तुष्ट, अर्को असन्तुष्ट, कोही पलायन हुने, तीनटा पक्ष जहिले विद्यमान रहन्छन्। तर यो पटक हामी त्यो वातावरण सकेसम्म आउन दिँदैनौँ। हामी छलफलमा संवादमै छौँ। त्यो एकताको प्रक्रिया टुङ्ग्याउन बाँकी नै छ। 10 दिन 15 दिन अझै मेहनत गर्न बाँकी छ। त्यो मेहनत गऱ्यौँ भने यो कार्तिकको अन्तिमसम्ममा हामी सबै हाम्रा दुवै पार्टीका भन्नुहोस्, तिनै पार्टीका भन्नुहोस्, कोही कार्यकर्ता नछुट्ने गरी एकता अभियानमा समाहित हुने हाम्रो परिस्थिति छ। बैठक भनेकै सबै विषयको छलफल गर्न पाउने ठाउँ हो। त्यो बैठकमा नै उहाँले एकता गर्न हुँदैन भन्ने धारणा पनि राख्नुहोला, अर्कोले एकता गर्न हुन्छ भन्ने धारणा पनि राख्ला। हुन्छ र हुँदैनको बिचमा केन्द्रीय कमिटीले निर्णय गर्ने हो। राम्रा र नराम्रा पक्ष छलफल गरेरै निर्णयमा पुग्ने हो। त्यसकारण त्यो बैठकमा सबैले आफ्ना विचार खुला ढङ्गले राख्नुहुन्छ अनि त्यस पछाडिको छलफलमा यो यो ढङ्गले यसलाई करेक्सन गरेर जाउँ र एकता गरौँ भन्ने टुङ्गामा पुग्नुपर्छ।
प्रचण्डले सम्पूर्ण वामपन्थी दलहरूलाई एकताका लागि आह्वान गरिरहेको भए पनि तत्कालै सम्भव देखिँदैन। समाजवादी मोर्चाको मुख्य घटक दल विप्लव नेतृत्वको कम्युनिस्ट पार्टी नेपालले नै एकतामा खासै रुचि देखाएको छैन। तर तीनवटा दलहरू बीच भने एकता हुने पक्का पक्की भएको बताइएको छ। महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एकता गर्न तयार छन्। यता एकीकृत समाजवादीका उपाध्यक्ष खतिवडा भने देशमा नयाँ परिस्थिति सिर्जना भएकाले सबै वामपन्थी दलहरू कालान्तरमा मिलेरै जाने बताउँछन्।
दल दर्ता गरेकै कारणले एकताको प्रक्रिया रोकिने होइन। कुरा मिल्यो भने विचार विमर्श गर्दै जाँदाखेरि फेरि एकताको प्रक्रियामा आउन सकिन्छ, त्यसलाई बाधा पुगेको छैन। अब आज यो दिनमा यो मितिमा हामीले छलफल गर्दा गर्दै यो समय अनुकूल भएन होला, तर अर्को समयमा नमिलिकन त सुक्खा छैन। काहीँ न काहीँ बलियो बन्नको निम्ति, सुदृढ बन्नका निम्ति सबै कम्युनिस्टहरूलाई एक ठाउँमा ल्याउन र उत्साही बनाउन त मिल्नै पर्छ। त्यो समयको पर्खाइमा हामी लाग्नुपर्छ।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा एकीकृत भएर जाने वामपन्थी दलहरूको रणनीति छ। सबैभन्दा ठूलो कम्युनिस्ट दल नेकपा एमाले जनताको विश्वास गुमाएको अवस्थामा ओलीलाई चुनौती दिने गरी प्रचण्ड र नेपाल अघि बढेको दावी नेताहरूले गर्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।